66,000 रुपियाँ तलब हुन्छ, मैले धेरै ठाउँमा भन्ने गर्छु। 27,000 पार्टीलाई लेभी बुझाउँछु, दुईचोटि तनहुँ जाँदाखेरि तेलमा सकिन्छ। श्रीमतीले नपालिदिने हो भने आजका दिनमा मैले स्वच्छ राजनीति गर्न सक्दिनँ। र नेपालको संसदमा म हेर्छु त्यो 275वटा अनुहार, यसले कसरी पाल्या होला आफूलाई, कहाँबाट ल्यायो होला? एकचोटि जिल्ला जाँदाखेरि 2 लाख 5 लाख खर्च गर्छ, कसले सस्टेन गर्दै होला? What is your source of income भन्ने प्रश्न अब सोध्न थाल्नु पर्यो। अहिले म साइबरमा उजुरी दिएर आएँ क्या भर्खरै, होइन, असह्य भएको छ, यी ख्याल ख्याल गर्दा गर्दा बिताइ पो हाल्छन् कि भनेर अचाक्ली, होइन। अब यो हुँदैन भएका डिप फेकको जमाना छ। अब यहाँ अघि सेनाको कुरा सुने, सेनामा त यसो भन्यो अरे वाग्लेले भन्छ, होइन। हिन्दू धर्म, म पण्डितको नाति, आफै एकदम हिन्दू प्र्याक्टिसनर हुँ, तर अहिले डिप फेकमा अन्टसन्ट। म राजावादी होइन, तर राजा मेरो साथी हो, पारस शाह मेरो साथी हो, क्लासमेट हो। यो देशमा पारस शाहसँग तँ र मम गरेर बोल्न सक्ने 4-5 जना 5-7 जना मान्छेमा म पनि पर्छु होला, तर राजावादी म होइन। तर ए यस्तो भन्यो वाग्लेले भनेर हुन्छ। अब आज नरेन्द्र मोदीसँग कुरा गर्यो भनेर डिप फेक चाहिँ हालिदिएर सेयर गरिदिएको छ। भनेपछि यो पोलिटिक्समा कस्ता पात्रहरू आउने, अब यसमा टिक्न सक्ने, यस्तो फोहोरी ठाउँमा त म बस्दिनँ भनेर भाग्ने कि भिड्ने हो। तर जनताले साथ दिएसम्म जनताको आइक्यू लेभल, अक्षर, त्यो साक्षरता, त्यसले धान्यो भने टिकिन्छ, नभए नयाँ पात्रहरू पनि गाह्रो छ। फाइनेन्सिङको क्लिन मनी, 66,000 रुपियाँ तलब हुन्छ, मैले धेरै ठाउँमा भन्ने गर्छु। 27,000 पार्टीलाई लेभी बुझाउँछु, दुईचोटि तनहुँ जाँदाखेरि तेलमा सकिन्छ। श्रीमतीले नपालिदिने हो भने आजका दिनमा मैले स्वच्छ राजनीति गर्न सक्दिनँ। र नेपालको संसदमा म हेर्छु त्यो 275वटा अनुहार, यसले कसरी पाल्या होला आफूलाई, कहाँबाट ल्यायो होला? एकचोटि जिल्ला जाँदाखेरि 2 लाख 5 लाख खर्च गर्छ, कसले सस्टेन गर्दै होला? What is your source of income भन्ने प्रश्न अब सोध्न थाल्नु पर्यो। राजनीति गरेको छ, 52-53 वर्षको उमेर भइसकेको छ, जिन्दगीमा एक दिन जागिर खाएको छैन, इलम गरेको छैन, बोर्डिङ स्कुलमा छोरछोरी पढाएको छ, गाडी चढेर हिँडेको छ, काठमाडौँमा पक्की घर छ। सो यो trace the money, where's the money coming from चाहिँ असाध्यै महत्त्वपूर्ण छ स्वच्छ वैकल्पिक राजनीतिलाई साँच्चीकै गर्ने हो भने। नभए व्यावहारिक हुनुपर्छ क्या यस्तोमा भनेर, होइन, are you gonna dust त्यो कार्पेट पनि इस्युलाई पन्छाउने हो कि भन्ने कुराहरू चाहिँ हुन्छ। सो अब राजनीति गर्ने हक नै कसको? हामीले ढुङ्गा हान्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ भन्ने यो नयाँहरू आउन पाउँदैनन् भन्ने हो कि होइन? नाम आफ्नो विभिन्न पेसामा नाम दाम प्रतिष्ठा कमाएका, एक कार्यकाल, दुई कार्यकाल, तिन कार्यकाल, अब म आफ्नो देशलाई पनि केही दिन्छु भनेर आउनेहरूलाई चाहिँ welcome गर्ने हो। सो यो culture, who deserves to do politics in this country, त्यो पनि एउटा नयाँ चाहिँ बहसको विषय हुन्छ जस्तो मलाई लाग्छ। र यसमा एउटाको लागेको अर्को, अब म अस्ट्रेलिया पनि बसेँ, बेलायत पनि बसेँ, अमेरिका पनि बसेँ, त्यहाँ पार्टी नै छैन क्या खास। पार्टी भनेकै संसदीय दल हो। हामी कहाँ चाहिँ यो कम्युनिस्ट लेगेसी हो जस्तो लाग्छ, होइन। अब जस्तो भियतनाम, चाइना, यो पार्टी हाबी हुने, उतातिर चाहिँ त्यो डेमोक्रेसी हेल्दी हुनलाई जो इलेक्टेड भएर आयो र त्यो संसदीय दल बन्छ नि, 20 जना सांसद, 40 जना सांसद, पार्टी त्यही हो, होइन। बाराक ओबामा आयो, 8 वर्षको लागि उनी इलेक्टेड एम्परर जस्तो भए र उनीहरूले पार्टी चेयरम्यान गठन गरे, फन्ड रेजिङ सनरेजिङ गर्ने व्यवस्था लजिस्टिक्स भयो, त्यसपछि उनी रिटायर भए सिधै। अहिले ट्रम्प आयो, रिपब्लिकन पार्टीको इलेक्टेड एम्परर उही हो, होइन। पार्टी कसैले सुन्दैन नि, रिपब्लिकन पार्टीको चेयरम्यान, रिपब्लिकन पार्टीको केन्द्रीय समिति, रिपब्लिकन पार्टीको सचिवालय केही सुनिँदैन, होइन। सो यो एउटा मच्योर डेमोक्रेसीमा चाहिँ बिस्तारै हामी त्यतातिरै जानुपर्ने हुन्छ। तर इलेक्सन चाहिँ क्लिन हुनु पऱ्यो, त्यसको स्याङ्क्टिटी जोगाउनु पऱ्यो इत्यादि तिर हामी जाउँ। सो यो विधिले बाँध्ने, तजबिजी कम गर्ने, डिस्क्रेसनको रुल्स भर्सेस डिस्क्रेसनको एउटा डिबेट भयो, role of money in politics र finally culture of who joins politics and why, के का लागि नै राजनीति गर्ने भन्ने कुरामा पनि। र यसमा चाहिँ म फेरि भन्छु, हाम्रो पुराना पार्टीहरूलाई गाली गर्ने भन्ने त्यस्तो मेरो छैन। अब कङ्ग्रेसले अघि बीपी कोइरालालाई मैले एक्नोलेजै गरेँ, त्यस्तो जमानामा त्यो भिजन राख्नुभयो, राजनीतिक स्वतन्त्रतामा कङ्ग्रेसको ठुलो योगदान छ। यसरी जकडिएको विभाजित समाज, जात भात लिङ्गमा लेफ्ट मुभमेन्टले ठुलो योगदान दिएकै हो, होइन, हल्लाएकै हो। र एउटा सामाजिक सशक्तिकरणको एजेन्डामा केही सर्टेन विधिहरूमा हाम्रो विमति रहे पनि त्यो सोसियल एम्पावरमेन्टको एजेन्डामा वाम मुभमेन्टहरूको ठुलो योगदान छ नेपालमा। बाँकी रहेको अनफिनिस्ड एजेन्डा चाहिँ आर्थिक एजेन्डा नै हो र आर्थिक अब लगानीको माहौल बनाउने, होइन, यसको लागि चाहिँ सामाजिक न्यायसहितको एउटा उदार अर्थतन्त्र र हाम्रा स्ट्रेङ्थहरू के के हुन सक्छन् त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर अगाडि जाउँ भन्नेमा हामी पनि स्पष्ट छौँ। र किताबको एसेन्स पनि त्यतैतिर सुशासनको जगमा नयाँ इस्युजहरू, फाइनान्स, टेक्नोलोजी, अब क्लाइमेट, डायस्पोरा, जियोपोलिटिक्स, यो सबैलाई मिलाएर अगाडि लानुपर्छ भन्ने स्पिरिटमा मेरो पूर्ण समर्थन छ। तर अल्टिमेटली काम देखाउने नै हो र काम देखाउनको लागि चाहिँ त्यो मैदान पनि फेयर हुनु पर्यो, रुल्सहरू इभन हुनु पर्यो र त्यसैलाई सम्याएर फेयर प्रतिस्पर्धा गरेर 5 वर्ष 10 वर्षमा एउटा कङ्क्रिट नतिजा दिनुपर्छ भन्ने स्पिरिटका साथ हामी इमान्दारीका साथ होमिएका छौँ। डाक्टर बाबुराम भट्टराईले अब नयाँ शक्ति सुरु गर्नुभयो, ठुलो आँट हो। म I get into trouble है, तब यसो तारिफ गरिदिन्छु अनि यो बाबुराम भट्टराईलाई किन तारिफ गर्यो भनेर गाली गर्छन् मलाई धेरै। उहाँलाई यो अहिलेका जीवित पूर्व प्रधानमन्त्रीहरूमा रिलेटिभली स्पिकिङ उहाँ चाहिँ अरूको जस्तो बदनाम बिग्रिएको होइन भनेर भन्दाखेरि यति गाली खाइन्छ क्या, त्यो भने मतलब होल क्लासलाई ऊ छ। यसमा पनि मैले अब आज म भन्छु होइन, आँट गर्नुभयो ठुलो, त्यत्रो माओइस्ट मुभमेन्टको आइडियोलगको रूपमा आउनुभएको मान्छेले यो बिन्दुसम्म यसले लिएर आयो, तर what got you here won't take you to another point which we desire. अब यो बिन्दुबाट चाहिँ अर्को यात्रा गर्नुपर्छ भनेर होइन, त्यत्रो दसौँ हजार लाखौँ मान्छेलाई एउटा मुभमेन्टमा होम्नुभयो र तर त्यो एउटा बिन्दुमा चाहिँ अब बाटो चाहिँ यता अर्कै छुट्टै लिनुपर्छ है भनेर त्यो आँट चाहिन्छ, त्यो अनकमन असाधारण आँट चाहिन्छ, त्यो चाहिँ उहाँले गर्नुभयो। यद्यपि उहाँले सोचेअनुसार नयाँ शक्तिले चाहिँ आकार ग्रहण गर्न सकेन। करिश्मा मानन्दरले दशरथ रङ्गशालामा घोषणा गरेको र त 12-15वटा पत्रिकामा चाहिँ फुल ज्याकेट नयाँ शक्ति भनेको त्यो अहिले पनि मलाई सम्झना छ, तर विभिन्न त्यसको समीक्षा पनि गर्नु होला किन टेक अफ हुन सकेन इत्यादि। तर आँट गर्नुभएको थियो नयाँ हिसाबले जाउँ भन्ने। यद्यपि उहाँले त्यो दीप चाहिँ अझै पनि बाली नै राख्नु भएको छ। र पछिल्लो चरणमा अब म आबद्ध रहेको अहिलेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी को पनि एउटा नयाँ प्रयोग, पहिलेका न्युटनले भन्थे नि होइन, यो if I have seen further it's because I am stepping on the shoulders of giants, होइन, केही मैले टाढा देखेको छु भने पनि मभन्दा अगाडिका विद्वानहरूको काँधमा उभिएर नै देखा हो भने जस्तै मलाई लाग्छ रासोपा आएर त्यो 5 महिनाकै मैदानमा आउँदा पनि जुन धक्का दिन सक्यो, रवि लामिछानेको एउटा मिडियाको छवि, व्यक्तित्व, नेम रेकग्निसन त्यो छँदै थियो, त्यो हुटहुटी। तर पहिलेका अन्य प्रयोगहरू अघि मैले नाम लिएँ, देवेन्द्रराज पाण्डेदेखि नयाँ शक्तिसम्मकै प्रयोगहरूले पनि त्यो खोस्रेर त्यो आधार तयार बनिदिएका हुनाले त्यो टेक अफ हुने चाहिँ the timing was right जस्तो मलाई लाग्छ र यसलाई अब थप उन्नत बनाएर अगाडि लानुपर्ने हुन्छ र यसमा हामी मिलेरै गर्नुपर्छ। यो नयाँ राजनीति खण्डित हुँदाखेरि होइन पुरानालाई नै लाभ लिन्छन्, पुरानै विकृतिहरू विरुद्ध जस विरुद्ध हामी लड्न खोजेका हौँ त्यसले नै मौलाउने मौका पाउँछ, त्यसैले त्यसलाई चिर्नुपर्छ भन्ने नै छ। हस्त, धन्यवाद।